Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यहाँ ब्लगमा। सो साथीहरू, आज चाहिँ मेरो बाबाको birthday. Happy first of all त ह्याप्पी बर्थडे टु you बाबा। जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ हामीले अलिअलि बेलुनहरू पनि सजाइसकेका छौँ सबैजना मिलेर। सो अब चाहिँ जाँदैछौँ हामी केक लिनको लागि। बाबालाई केही पनि थाहा भएको छैन, सरप्राइज दिँदैछौँ हामी from Japan, from KTM, from Dailekh. हामी तिन ठाउँको मिलेर बाबालाई सरप्राइज दिँदैछौँ। हजुरहरूले हेर्नुहोला फुल भिडियो। सो अब चाहिँ मेरो दादा म हामी को को जान्छौँ केक लिन जाँदैछौँ साथीहरू। हाम्रो सुरु हुँदैछ। म चाहिँ गएन केक लिनको लागि, छोरी र दादा जानुभएको छ। बाबालाई चाहिँ अलिअलि शङ्का भइसकेको छ, घरमा अब यताउति घरमा गरेको अनि शङ्का भइसकेको छ। के बजिरहेको, रेडियो बजिरहेको छ। अनि फ्रम जापानदेखि भिनाजुको प्लान हो क्या यो सबै, भिनाजुको प्लान थियो। अनि त्यसैले हामीले पनि अलिअलि साथ दिएर बनाउँदैछौँ। अब हेरौँ, बुवा खुसी त खुसी नै भइहाल्नुहुन्छ यत्तिकै पनि, त्यही पनि अब हेरौँ बुवाको रियाक्सन। हल्का त शङ्का पाएको जस्तो लागिरहेको छ मलाई। सो त्यही पनि हजुरहरू हेर्दै गर्नु होला है त। अब हाम्रो स्टार्ट हुँदैछ, दादा जानुभएको छ केक लिनको लागि। सो सबैजनाले फुल भिडियो वाच गर्नु होला है त। बुवा चाहिँ पल्टिनु भएको छ। अब चाहिँ हामी बुवालाई बाहिर बोलाउँदैछौँ सरप्राइज दिनको लागि। हेर्नु होला है त।
बर्थडे बुवा, जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना।
सबैजना ह्याप्पी बर्थडे भनिदेऊ। यहाँ सबैजना हामी एक्साइटेड छौँ केक काट्नको लागि गाइस। सबै रेडी गरेको छौँ हामीले, हेर्न सक्नुहुन्छ। अब बुवालाई गाइस अब चाहिँ हाम्रो स्टार्ट हुन लागिसक्यो है। म चाहिँ स्पेसमा रेडी भइरहेको छु। दिपा तिमी चाहिँ त्यहाँ बसेर हजुरबुवा चाहिँ फुल छर्ने है। सबजना एक्साइटेड हो? सबजना एक्साइटेड हुनुहुन्छ?
सबै हो, सबै हो।
ल गाइस अब चाहिँ हामी बोलाउँदैछौँ है बाबा। Happy birthday to you, happy birthday to you, happy birthday dear बुवा, ह्याप्पी बर्थडे टु you. ल भयो, ल
हुँदैछ है, हेर्दै गर्नु होला।
ह्याप्पी बर्थडे टु you बुवा।
Thank you so much छोरी, मेरो छोरी अनु।
ल अब केक अनबक्सिङ गर्नु त, केक।
ल है माइला बिनाजु हेर्नु होला।
ओ ल
Happy birthday to
उताबाट भिडियो कलबाट हेरिरहनु भएको छ सबजनाले।
भन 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 केटाकेटी।
के अरे अहिले
ह्याप्पी बर्थडे भन्नु।
ल केकमा पढ्नु त बुवा, केकमा के लेखेको छ?
ह्याप्पी बर्थडे
ससुरा बुवा।
ससुरा बुवा
From Japan.
from Japan.
कस्तो लाग्यो त हजुरलाई अनि?
Thank you very much. यो म चाहिँ अहिले 2082 साल कार्तिक 11 गते 59 वर्ष पुरा गरेर 60 वर्ष लागेको छु।
नबोला कोही।
र यसमा अब अलि बुढो भएको कारणले गर्दा अब त्यस्तै कारणले गर्दा नमनाउने भन्ने कुरा थियो। अब मेरो छोरीहरू दुइटै अब शान्ति, अनु, ज्वाइँ लगायतका, अब फेरि जापानबाट मेरो ज्वाइँ चाहिँ टेकबहादुर नेपाली मेरो माइलो ज्वाइँ, अनि नवराज नेपाली मेरो भान्जा, र अनु छोरी, शान्ति छोरी, अब विशेष गरी सुमित्रा छोरी, सीता छोरी, तारा छोरी, शान्ति छोरी, गीता छोरी,
के अरे के भने शान्तिले? माइली सानी हुन्न, सीता छोरी, ठुली छोरी,
ठिक छ त
अनिता छोरी लगायतका, कान्छी छोरी लगायतका सबै छोरा, रमेश छोरा, अनि बुहारी, मेरो परिवार, मेरो बहिनी एउटा मात्रै
छोरी ज्वाइँ मेरा सब
सम्पूर्ण।
बहिनी, पाँच भाइको एउटा मात्रै बहिनी कौशल्या नेपाली लगायतका सबैले चाहिँ मनाउने भन्दाखेरि म पनि हर्ष र खुसीका साथ यो बर्थडे मनाइ माग्नको लागि तयार छु।
तर हजुरलाई थाहा थिएन है हामीले सरप्राइज दिन लागेको?
नाइ नाइ नाइ, त्यो थाहा थिएन मलाई चाहिँ अलि लाज लागिराखेको थियो। अब बुढो उमेरमा त्यसो चाहिँ।
एकछिन न। ल ल अब केक काटौँ है हामी।
Happy birthday to you. Day to you.
Happy birthday to you, happy birthday to you, ल ल भरे अब।
निकाल निकाल।
Happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you, birthday to. फुपूले बुवालाई माला लगाइदिँदै हुनुहुन्छ फर्स्टमा।
छिटो आएछ छिटो छिटो।
ल सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, धेरै राम्रो छ, झन् राम्रो होस्, अलि दक्ष कमाइ गर्नुहोस्।
दुईटा माला दिनु। भयो गाइज, अब चाहिँ हामी गिफ्ट दिन जाँदैछौँ। यो गिफ्ट चाहिँ हामी सबैजना दिदीबहिनी मिलेर अलिअलि गरेको हो। अनि फ्रम काठमाडौँ, फ्रम दैलेख होइन, सबैजना मिलेर। दैलेख भनेको यही शान्ति बजारमै हो। सबैजना मिलेर बुवालाई एउटा सानो चिसो दिनको लागि, तातो चिसो दिनको लागि तातो गिफ्ट। दिदी हेर्नु है, तपाईँहरूको गिफ्ट हेर्नु है, काठमाडौँदेखि, फ्रम काठमाडौँदेखि यो गिफ्ट हो। अनि बुवालाई अनि यो केक चाहिँ जापानदेखि हो, थाहा पाउनु भयो होला है, जापानदेखि भेजले पठाउनु भएको। लिनु हजुरलाई गिफ्ट हो यो चाहिँ।
ल thank you सम्पूर्ण सम्पूर्ण मेरा साथैहरू, छोरी ज्वाइँ, नाति नतिना, छोरा बुहारी, मेरा ससुराली, मेरा आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यो मलाई
ल happy birthday to you.
मेरा छोरी ज्वाइँहरूलाई भन्नु।
चाहिँ बर्थडेको चाहिँ शुभकामना दिएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Birthday शुभकामना।
तपाईँहरू आफ्नो छोरीहरू भएको कारणले गर्दा धेरै खुसियालीहरू मनाइएको छ। यसको लागि छोरीहरूको आउने दिनहरूमा अझै झनै दीर्घ आयु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, समृद्धि, सम्मत उन्नति र धेरै कुरामा चाहिँ राम्रो होस् भन्ने कुरामा म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
छोरी ज्वाइँले
धन्यवाद।
अनि बुवाले चाहिँ यही भिडियो मार्फत सबैजनालाई बर्थडे विस गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। अलिक टाढा भएकोले नसुनेको होला, सबैजनाले भिडियो हेरिदिनु होला। अनि विशेष धन्यवाद हाम्रो भिनाजु फ्रम जापान अनि दिदीहरूदेखि सबैसँग एकदम खुसी हुनुहुन्छ नि बुवा?
एकदम एकदम अत्यन्तै। अब म खुसी त यति खुसी त्यसको सीमा नै छैन, किन भन्दाखेरि मनाउने नमनाउने भनेको मान्छे अहिले यत्रो चाहिँ ठुलो कार्यक्रम छोरीहरू ज्वाइँहरूबाट
सरप्राइज सरप्राइज।
सरप्राइज भयो।
जापानदेखि अब अनि युकेदेखि पनि आउन परोस्, त्यसपछि सुसम्पन्न राष्ट्रहरूबाट मलाई चाहिँ त्यस्तो किसिमको चाहिँ गिफ्ट चाहिँ आउन परोस्, मैले शुभकामना दिन्छु।
नानी भाइले फोन गर्यो, बन्द गर।
मेरा सम्पूर्ण मेरा इष्टमित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, छोरी ज्वाइँ, नाति नतिना, छोरा बुहारी, नाति नतिना, आफ्नो परिवार, मेरा दाइ भाउजूहरू, मेरा भाइ बौरानीहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूको पनि सुख शान्ति समृद्धि उन्नति र प्रगतिको म हार्दिक शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद छ। जय नेपाल।
ल
ल पहिला काटिने।
thank you so. Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you बुवा, happy birthday to you.
Thank you very
बुवाको बर्थडे हो कि मम्मीको बर्थडे हो गाइस, म चाहिँ कन्फ्युज है। ल गर्नु गर्नु।
हातमा
मलाई
बाँचुन्जेल बुवालाई गर्ने।
आधा बाटो मान्छेको नखानु
ल
हेर्नुहोस् है गाइस, मेरो ब्लगमा स्वागत छ है हजुरहरूलाई।
साना
हाई गरिदिनु न सबैजनाले, हाई हाई।
बिनाजु आइ गर्नु। ठुल दिदी खै त अनि?
ल हेर्नुस् है गाइस। Happy birthday to you.
दादा यता हेर्नु है हल्का।
ल हेर्नुहोस् है गाइस, हाम्रो नानीको पालो आएको छ। अब क्यामेराम्यान अहिले म छु। फोटो खिच्न आउँदैन मलाई।
ऊ यहाँ त
सबै कुरामा राम्रो।
तपाईँ त पुरा बर्थडेको केक सामान
लाउने कपडादेखि लिएर धेरै कुराहरूमा।
होइन, मैले अघि अरे होइन, चिसोमा बाइकमा घुम्यो अनि आँखा राता
ठुली नातिनी पूजा काठमाडौँमा, छोरी चाहिँ र जेठो नाति बम्बईमा। र यिनी दुई भाइहरूले विद्या आओस्, धेरै विद्यादेवी विद्या आओस् अनि डाक्टर, पाइलट, इन्जिनियर हुन परोस्। चाहिँ छोराको छोरो चाहिँ जेठो नाति हो।
हाँस सौरभ।
समस्या छ। अब चाहिँ हामीले अलि थोरै त्यसलाई गुण
सबैजनाले फलानाको नाति यस्तो भयो भन्ने बनाइस्, त्यही हो।
कलम नेपालीको नाति भन्ने कुरा नाम राख्न परोस्। आज एउटा त्यो नाम नराख्ने भएपछि यो मेरो बर्थडेको यो पहिलो
मुख्यमन्त्री
मेरो चाहिँ नातिनी मेरो पुती हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ
काठमाडौँबाट आउनु भएको
समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, फाइदा होस्।
सेना गिफ्ट खै त?
बस।
अनिसा इस्माइल
परियार मेरो छोरी
दुईवटा
बसन्ती म्याम आउनुभयो।
बसन्ती म्याम खुदको चाहिँ बहिनी।
अभिषेक दाल।
एउटा मेन कुरा के भने मेरो नाति पाइलट भयो, इन्जिनियर भयो भन्ने मैले चाहिँ मेरो चाहिँ शान्ति बजार
वाउ वाउ।
2046 सालपछि उहाँको बुवा तपेन्द्र कार्की र म धेरै चाहिँ एकदम दाजुभाइ भएको कारणले, भाइ बहिनी भएको कारणले गर्दा मेरो बहिनी बसन्तीलाई शिक्षामा राम्रो सुस्वास्थ्य, दीर्घायु, भोलि बिहान ठुलो मान्छे बन्नु परोस्, उत्तर प्रगतिको हार्दिक शुभकामना।
ओहो, हाम्रो फुपू, बुवाको बहिनी, एउटा मात्रै बहिनी, हाम्रो फुपू एउटा मात्रै। अघि चाहिँ माला लगाइदिनु भयो, अहिले चाहिँ बर्थडेको केक खुवाउँदै हुनुहुन्छ। ल हाम्रो चाहिँ अब बर्थडे सक्यो, हामी अन्तिममा आइसकेछौँ। हामी डान्सहरू पनि गर्छौँ अलिअलि, अब जोड्छौँ कि जोड्दैनौँ। बुवा अनि बर्थडे लास्ट भयो, अब के भन्न चाहनुहुन्छ त?
म चाहिँ एकदम अत्यन्तै खुसी छु। म 2023 साल कार्तिक 11 गते बिहिबार मेरो जन्म हो र 2082 साल कार्तिक 11 गते म 59 वर्ष पुरा गरेर 60 वर्षमा लागेको छु। र यसको म ह्याप्पी बर्थडे अथवा बर्थडेको क्रममा सम्पूर्ण देशमा अथवा विदेशमा रहनुभएका मेरा दाजुभाइ, इष्टमित्र, छोरी ज्वाइँहरू र यो नेपालमा रहनुभएका सम्पूर्ण मेरा साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी साथीहरू, राजनीतिक दलका नेता साथीहरू र अन्य शुभेच्छुक साथीहरूलाई एक मुष्टमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। र बर्थडे भन्ने कुरा वर्षै पछि आउने कुरा हो। यो चाहिँ सायद मेरो बर्थडे सधैँ भइरहन्छ, सायद मेरी सातवटी छोरी भएर होला। मेरो चाहिँ ज्वाइँमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै चाहिँ बुवाको सुस्वास्थ्य दीर्घायुको लागि बर्थडे मनाइदिन भनेर उहाँहरूको अनुरोधमा घरमा अब छोरा बुहारी, मेरो परिवार लगायतका नाति नतिना छोरी बुहारी सबैले चाहिँ बर्थडे मनाउनु भयो। त्यो बर्थडे मनाउने टिमलाई झन् मुरी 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 हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद।
तपाईँहरूको पनि सुस्वास्थ्य, दीर्घायु र धेरै कुरामा अब्बल हुनु परोस् र धेरै कुरामा अघि बढ्नु परोस् भन्ने म शुभेच्छुक शुभकामना दिँदै ह्याप्पी यो आज मेरो चाहिँ बर्थडेको म उत्सवलाई सकिएको अर्थात् अब विशेष धन्यवाद, नमस्कार, जय नेपाल।
विशेष गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Once again happy birthday. Happy birthday. Bye bye. अब चाहिँ हामी खाना खाँदैछौँ, डान्स गर्दैछौँ। गाइस त्यो भिडियो पनि जोड्न सक्छु, यदि जोडेन भने यही भिडियोलाई सबैजनाले माया गरिदिनु होला। Bye bye.
होइन।